महिना पनि यहाँ यसरी हिउँ परेको हुन्छ। मर्निङमा हामीहरू काममा जाँदैछौँ। अहिले बिहानको 6 बज्यो, यस्तो छ यहाँ हेर्नु। गर्मी हुने मौसममा पनि यहाँ चाहिँ हिउँ परेको अवस्था छ गाइस। यहाँको माहौल यस्तो छ र हामी चाहिँ अब ड्युटीतिर लागिरहेको। बिहान बिहान चिसोमा भर्खर बसबाट झरेर अब चाहिँ यहाँदेखि अलि उता हिँड्यो भने चाहिँ 5 मिनटको वाकिङमा चाहिँ हाम्रो कम्पनी आउँछ। अब यहाँ चाहिँ जेब्रा क्रस गरेर म यता कम्पनीतर्फ लागेँ। के गर्ने, साह्रै चिसो छ। 2-3 महिना हिउँको 4-5 फिटको हिउँमा हिँडेर काम गरियो। फेरि अलिकता घाम लाग्छ भनेर आशा हेरेँ, फेरि पनि साँझ साँझ पानी पर्ने अनि साथै हिउँ पनि आउने, हिउँ पनि पर्ने थोरै थोरै भएको कारण चाहिँ यो महिना नि अप्रेलमा पनि साह्रै चिसो छ। यता हेर्नु देख्न सक्नुहुनेछ यस्तो छ यहाँको माहौल। गाइस, अब म चाहिँ ठ्याक्कै कम्पनीको प्राङ्गणमा चाहिँ पुग्न थालेँ। ओहो, अलिकता यस्तो छ हालत यहाँ, पानी जम्मा भएर बाहिरतिर चाहिँ यहाँ देख्न सक्नुहुनेछ यस्तो छ। यो चाहिँ हाम्रो कम्पनी, हजुरहरू देख्न सक्नुहुनेछ। यता चाहिँ हेर्नुहोस्, हिउँ परेर सेताम्मै हुन थालेको छ। साह्रै चिसो छ, के गर्ने। ओके गाइज, एभ्री वान, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। अब म चाहिँ ठ्याक्कै आफ्नो कम्पनीमा चाहिँ पुगिसकेँ। अब मेरो दिनचर्या सुरु हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ हिउँ परेर, हेर्नुहोस् त। ओ my God, यस्तो छ। ए bye bye everyone, take care. अब म चाहिँ आफ्नो मेरो कम्पनीभित्र पुगिसकेँ। अब भित्रको चाहिँ देखाउन मिल्दैन, thank you भन्नुपर्छ। ल कम्पनीभित्र चाहिँ म एन्ट्री गरेँ। Thank you so much everyone. Hello, good afternoon everyone. बिहानको 6 बजे चाहिँ चिसो, हिमालको हिउँ जस्तै चिसो थियो। हेर्नुहोस्, अहिले चाहिँ काम सकेर अब घरतिर गइरहेको अवस्था। यतिखेर चाहिँ यहाँको तपाईँको भन्नुपर्दा ठ्याक्कै 3 बजेर 30 मिनट भयो। अब चाहिँ प्लेन छ, एकदम प्लेन छ। अब यो चाहिँ हाम्रो कम्पनी, यहाँ देख्न सक्नुहुन्छ। बिहान चाहिँ एकदम चिसो थियो, अहिले चाहिँ आकाश खुलेको छ, हजुरहरू देख्न सक्नुहुनेछ यहाँ। अब म चाहिँ हिँडेँ यहाँदेखि बसको लागि। हेर्न सक्नुहुनेछ तपाईँहरू, यो हाम्रो कम्पनी यस्तो छ अवस्था। Okay, bye bye. बसको लागि लास्ट दौडेको अहिले, my God. ओ बसबाट भर्खर झरेको। अब चाहिँ हामी हाम्रो अपार्टमेन्टतिर पुगिरहेको छौँ। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरू, हामी बस्ने यो अपार्टमेन्ट माथिको तल्लामा चाहिँ यहाँको एप्पलहरूको फुलहरू यस्तो फुलिसकेको छ, यहाँ देख्न सक्नुहुनेछ